आशिका तामाङ, उनलाई नचिन्ने वा यो नाम नसुन्ने सायदै कोही नेपाली होलान्। व्यथिति र अन्यायको विरुद्धमा आवाज उठाउँदै अभियन्ता बनेकी आशिका पहिले कतिका लागि हाँसोको पात्र बनिन् भने कति दुखीका लागि सारथी पनि। अनियमिततासँगै सार्वजनिक स्थलको सरसफाइमा नागरिकको भूमिकाबारे पनि चेतना फैलाइरहने आशिका अहिले सारा नेपालीको राष्ट्रिय दिदी बनेकी छन्।
कान्छी माया, ओइ नमस्ते कान्छा, के छ त? ए नमस्ते कान्छा, के छ कान्छा? सुतिरहेको छौ? नमस्ते कान्छा, के छ?
आर्थिक स्थिति त परिवारको जतिसुकै राम्रो खर्च गइरहेको हुन्छ, आउने ठाउँ हुँदैन, जाने ठाउँ हुन्छ होइन।
भए पनि खर्च हुन्छ, भइरहेको हुन्छ,
यो कुरा त सरकारले बुझ्नुपर्ने कुरा बुझिरहनु भएको छ। मेरो दिदी हुनुहुन्न, तर
ल कान्छा, म सधैँ नरौ त, नरौ नरौ कान्छी, म दिदी छु नि। I'm always there for you. तिमीहरूको सबै जेनजी छ नि, सबैजनालाई गर्दै हिँडिरहेको छु होइन।
भदौ 23 र 24 गते भएको जेन्जीहरूको आन्दोलनपछि भने आशिका तामाङ थप जिम्मेवार हुँदै आफ्नो भूमिकालाई विस्तार गरिरहेकी छन्। आन्दोलनका घाइतेहरूको सहारा बनेकी उनी दिदी बनेर सबै भाइ बहिनीहरूको सहयोग त गरिरहेकी छन् नै, बडा दशैंको समयमा मान्य अभिभावकको जिम्मेवारी पनि वहन गरिरहेकी छन्। दशैंमा अस्पताल नै पुगेर घाइते र उपचारमा खटिएका स्वास्थ्य सेविकाहरूको खाली निधारमा भवानी दुर्गादेवीको प्रसाद स्वरूप टीका जमरासहित शुभाशिष दिइरहेकी छन्।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल अनि अझै सेवा गर्नु भाइहरूको है।
जेन्जी आन्दोलनको फ्रन्टलाइनमा नै देखिएर पानी जुस वितरण गर्दै गरेकी आशिका आन्दोलनले हिंसात्मक रूप लिइसकेपछि पनि घाइतेको उपचारमा लाग्ने खर्चदेखि लत्ता कपडा जस्ता आधारभूत आवश्यकता पूरा गर्न खटिरहेकी छन्। आन्दोलनकै क्रममा शहीद भएकाहरूको आफन्तलाई सान्त्वना दिनेदेखि बिचल्लीमा परेकालाई रकमको पनि बन्दोबस्ता गरिदिने माध्यम उनी बनेकी छन्। अस्पतालमा खाना पुर्याउनेदेखि लिएर बिरामीको घर घर कोठा कोठामा चामल लगायतका रासनको जोहो गरिदिइरहेका छन्। एक दुई दिन मात्रै होइन, झन्डै एक महिना हुनै लाग्दा पनि उनको यस्तो सहयोग निरन्तर चलिरहेको छ।
भाइको कोठामा बसेको तपाईँको?
म उहाँको श्रीमती।
श्रीमती हो।
3 वर्षको छोरा छोडेर आएको यता। उहाँहरूलाई खानु बनाउन अप्ठ्यारो हुन्छ नि त, बनाउन सक्नुहुन्न, त्यही भएर आएको।
ए बिचरा के खानेकुरा पनि केही रहेनछ। कहाँ लाग्यो भाइलाई? पुरै त भाइले खै? ए पेटै भित्र यसमा 25-25 छ है, 50,000 छ। तिमीलाई किन भन्दा अलिकति कालीकोटको बिचरा समस्या पनि छ भनेर यहाँ कुरा आयो भएर है 35,000 चाहिँ अब।
भुइँमान्छेहरूका आशाको केन्द्र नै आशिका बनिरहँदा उनले विभिन्न प्रश्नको सामना पनि गर्नु परेको छ। उनले गर्ने कार्य सकारात्मक नै हुने भए पनि उनको कार्यशैलीको आलोचना हुने गर्छ। त्यस्तै अहिले पनि पीडित परिवारलाई उनले गरेको आर्थिक सहयोगको स्रोत नखुलाएको भन्दै उनको विरोध भएको छ। निष्पक्ष तौरले सहयोग गर्दै हिँडेका उनले त्यसको पनि जवाफ दिइरहनु परेको छ। आन्दोलनबाट प्राप्त उपलब्धिलाई देखाएर कतिपय अगुवा भनिनेहरूलाई स्वार्थ चाहिएको छ। आन्दोलनको जगमा टेकेर बनेको नयाँ सरकारको त नागरिकको ख्याल राख्नु दायित्व नै हो, तर आशिका त्यस्तै पात्र बनेकी छिन् जसको न स्वार्थ न अनिवार्य दायित्व नै, तर पनि मानवताको नाताले आशिका जेन्जीसँगै छिन्। राजनीतिक स्वार्थ र गन्ध बिना नै निस्वार्थ भावले हिस्सेदार बनिरहेकी आशिका जेन्जीको आन्दोलनबाट दुःखमा परेकाहरूको सहारा बनेकी छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।